प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। विशेष गरी विशाल दाजुलाई धेरै धेरै धन्यवाद होइन। उहाँले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। मलाई धेरै गाह्रो अवस्थामा थिएँ, मलाई धेरै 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 म सुसाइड गर्न लागिरहेको थिएँ होइन। सायद आज हजुर नआउनु भएको भएदेखि म सुसाइड गर्न सायद लागेको थिएँ होइन, सुसाइड गरिसकेको हुन्थेँ। आज म यो धरतीमा हुँदैन थियो होला होइन। हजुरद्वारा चाहिँ परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। विशेष गरी होइन विशाल दाजु हजुरलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गाह्रो अप्ठ्यारो, मेरो हरेक परिस्थितिमा म एक्लो हुँदाखेरि मेरो निम्ति प्रार्थना गरिदिनु भयो होइन। यसको निम्ति म हजुरलाई हृदयदेखिबाट म यति यति धन्यवाद दिन चाहन्छु होइन। मेरो निम्ति धेरै प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि म यति होइन, म वर्षमा भनौँ न धेरैपल्ट म हस्पिटल पुग्ने मान्छे हो होइन। आज पनि म हस्पिटल रिपोर्ट हेरेर आएको थिएँ, मेरो रिपोर्टहरू सबै नर्मल छ है। विशेष गरी परमेश्वरलाई धेरै धेरै धन्यवाद। मेरो रिपोर्टहरू एकदम नर्मल आएको छ। अनि त्यसपछि अलिकति भिटामिन डी चाहिँ अलिकति कमी रहेछ, अनि अरू त सबै नर्मलै छ। परमेश्वरलाई धन्यवाद। अहिलेसम्म एउटा शरीरमा सबै होल बडी चेक गरिसकेँ होइन, एउटा केही रोगहरू छैन। त्यही पनि मेरो निम्ति प्रार्थना गरिदिनु होला, मेरो लागि अझै पनि प्रार्थनाको आवश्यकता छ होइन। वचन अहिले पढ्यो भने अहिले बिर्सिन्छु, त्यो बिर्सिन नसकेको होस् भनेर मेरो निम्ति प्रार्थना गरिदिनु होला। अनि यो औषधिबाट चाहिँ म छुटकारा पाउन चाहन्छु है। यो औषधिहरूबाट चाहिँ म धेरै विशेष गरी म छुटकारा पाउन सकौँ। अस्ति मेरो हात खुट्टा कक्रा कुक्रुक्क परेको थियो, हजुरले प्रार्थना गरिदिनु भएको थियो। त्यसपछि मेरो हात खुट्टाहरू एकदम नर्मलमा आइपुग्यो होइन। नसाहरूले एकदम सबैले काम गर्न थालेको छ। शरीरमा छु, अलिअलि दुख्ने पोल्ने घोच्ने त भइहाल्छ नै होइन। र पनि म खुसी छु, आनन्दित छु। प्रभुले मलाई अझै यसै गरी अगाडि बढाउँदै लिएर जानुभएको होस्। हस् त दाजु, जय मसीह, धन्यवाद। मेरो छोटो गवाई यही नै हो। हजुरहरू पनि आशिषमै हुनुहोला है।